म त चिनिनँ पो। लु आइपुग्यो हामी चाहिँ। यता हेर त एपी। टी स्ट्यान्डको काउन्टर चाहिँ यस्तो रहेछ है साउथ वेस्टको। म्याडम, के लानुहुने हौ?
हरियो मकै पो रहेछ भनेर हौ।
सो आज चाहिँ हामी राजधानी गान्तोकतर्फ लाग्दैछ। सो बेबीलाई चाहिँ बडी र मम्मीको हवाले। Baby, bye bye, I love you. कोमा म बस्दै गर्नु ल। बडी कोमा छ भने त त्यस्तो प्रायः हामीलाई खोज्दैन। बाई हुन्छ हुन्छ भन्नु। यो चाहिँ हामी
आज अफिस वर्क जाँदैछ। तपाईँले के छोडेन होला नि?
अफिसको अलिक काम छ यहाँ। त्यो बाटामा चाहिँ के छ देखाइदेऊ न।
यहाँ खाजा इमानुएलको लागि।
इमानुएल पनि जाँदैछ, इमानुएलको लागि खाजा बोकिदिइरहेको छ यहाँनिर बाटोमा खानुको लागि।
बस्दै गर्नु ल।
Bye bye, I love you.
कस्तो राम्रो बनाएछ है यहाँ, हेर्नुहोस्।
इङ्ग्लिस भिर होइन?
इङ्ग्लिस भिर त एकदम मजाको बनाएछ त, कस्तो मजाको बनाएछ मलाई त। यहाँ त दोकानहरू पनि रहेछ नि त। अम्बो, यहाँ चाहिँ नआएको निकै भएछ है हामी चाहिँ।
यो बाटो हिँडेको थिएन गान्तोकै त नगएको।
गान्तोक नआएको निकै भयो भन्दा नि अस्ति आएको थियो हामी कि। त्यही बेला हामी तिमीतर्फको बाटो गयो, उयो दाजुको बेबी भएको बेलामा क्या।
लु, म फर्स्ट टाइम यहाँ यो मलको भित्र पार्किङ गर्नु आइरहेको। दामी बनाएको रहेछ पार्किङ चाहिँ है भाइ। पार्किङ त गजब बनाएको रहेछ। दामी टी स्ट्यान्डको काउन्टर चाहिँ यस्तो रहेछ है साउथ वेस्टको। यहाँ रहेछ साउथ वेस्ट मलको। मैले दामी बनाएको रहेछ है भाइ। ल, यहाँ रहेछ। म त चिनिनँ पो, को पो भनेको त। दामी देखेँ त। लु जाउँ, भोक लागेन? उमानुएल भाइलाई पैसा दिएर बजार डुल्ने अरे कि माथि एमजी रोड गयो। लु आइपुग्यो हामी चाहिँ। यता हेर त एपी। आइसलाई के खानुहुने हौ?
टाइम पास गरिबसी त्यहाँ दोकानमा गएर।
ए हो, किन्यौ? आइपुग्यो हामी चाहिँ राजधानी गान्तोक। पहिला खानाकुरो खाऊँ, भोक लाग्यो मलाई। अर्पणा खासमा गान्तोक आएको चाहिँ यहीँ जानुको लागि है। चुपचापसँगले यहीँ पस्दैछ, बाहिर खाउँ भन्दा पनि।
बुढाको अफिसको काम हो होइन, म त खालि म्याकडोनल्डको लागि।
बर्गर खानु मात्रै आएको है?
नानी छोरी छोरी।
यो चाहिँ बाहिर यहाँ राखेको छ यसले। यहीँ आएको है खासमा ह्याप्पी चाहिँ खानु, अरू कहीँ होइन। बाहिर बसेर खानु चाहिँ पाइएन हौ। Happy, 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 happy. बजाइदिउँ। Cheers, cheers. कस्तो दामी देख्यो है यो। हामी चाहिँ कफी सफी खाएर अब एकछिन डुल्ने हो। दामी चाहिँ दामी बनाएको छ गान्तोकमा यो चिज चाहिँ है।
मेरो नयाँ सपमा।
हामीले चाहिँ नानीलाई खेलाउने चिजहरू हेर्दैछ। आमा बाउको त केही छैन।
यो लगिदिउँ होइन?
अँ, त्यो पनि राम्रै छ। यिनीहरूले गार्डनिङको पुरा गर्छ त, गार्डनिङको बोकिदिउँ न एक एकवटा कोट्याउने।
यो चाहिँ नि यहाँ हेर्नु न, एप्पलको भित्र यो कलर लगाइ।
ए लु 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 लु।
अब हाम्रो बहिनीले खेल्ने बेला भएको छैन कि। यो पनि यो लगिदिउँ ल।
अँ, मिन्चुपानलाई त्यो।
हाम्रो बहिनीलाई चाहिँ यो खेल्छ।
त्योभन्दा सानो पनि ल्याइदिएको थिएँ त मैले।
के चाहिँ?
यस्तो जिन्सहरू चाहिँ एपीले 20वटा जस्तो ट्राई गरेको थियो, भएन अरे। लास्टमा चाहिँ यस्तो बोकेर जाँदैछ। 1 घन्टा बेसी भयो हामी यहाँ चाहिँ नभुलेको। लु चाहिँ मेरो धन्न छाता र झोला चाहिँ यहाँ छ। बस्यो होला हौ म 1 घन्टा यहाँनिर बुढी पर्खेर।
यस्तै रहेछ हौ पारा।
यहाँ बसेको माया लाग्दो पिरामा। जाउँ।
ल है, गान्तोक आइयो। अब घरमा नानी छोडेर आएको छ, बडी मम्मीहरूलाई नानी सबैले मिलिजुली गरेर हेर्दैछ। सानो भए पनि कसैले त आश हुन्छ। हामी पनि त घरबाट अब कसै कता कता गयो भने होइन, आशे भएर बसिरहेको हुन्छ नि त। आशे मतलब अब कता कता कोही गएको छ भने हुन्छ नि, अब कोही मम्मीहरू अरू कोही पनि घरबाट बाहिर निस्केर गयो भने, सिलगढी या गान्तोक गयो भने आश त लाग्छ नि त, हो कि होइन भन्नुहोस् त?
सही हो।
अब केटाकेटीलाई त किनिदिउँ के केहरू, हामी त्यस्तो केही किन्न पाएन होइन। अनि केटाकेटीलाई त किनिदिएको छौँ के केहरू। त्यहाँदेखि अब ठुलोहरूलाई पनि त अलिअलि आश हुन्छ नि त मिठाई सिठाईको भए पनि, हो कि होइन मनिष दा?
सही हो।
अन्त चाहिँ त्यही भएर चाहिँ रानीपुलमा मनोज दा ए मम्मीले चाहिँ गुरगुर रसदाना मन पराउनु हुन्थ्यो, त्यो लगिदिउँ भनेर सोचेको। बट हामीलाई एकदमै एक्सट्रिमली हामी ढिलो भइसकेको थियो, त्यो उयो भएर अन्त के के यताउता गर्दा ढिलो भइसक्यो। त्यही कारण चाहिँ सोच्दैछौँ अब यहाँनिर रानीपुल तेर्सो जाँदैछ नि त, यतानिर हरियो मकैहरू पाउँछ, के के अर्ग्यानिकहरू पाउँछ। सो त्यतैबाट अलिअलि सब्जीहरू के के अर्ग्यानिक मकैहरू लगिदिउँ भनेर सोच्दैछु। अब हेरौँ यहाँ पाउँछ कि पाउँदैन है मनोज दा?
पाउँछ यहाँनिर।
मकैहरू लगिदिउँ होला हौ। त्यो उसिन ए पोलेको मकै होइन कि हरियो लानुपर्छ क्या, केटाकेटीले पनि खान्छ नि उसिनेर उसिनेर पोलेर। अब यहाँ हेर्छु है।
उता देखाउ न।
होइन, उयो पर।
यहाँ चाहिँ हामीले मकै र दही मही खाएर क्या भुँडी एके भएको।
हिया डढेर झन्डै मरेको छु।
आएको हामी।
भुँडी पिटेछ होइन, हिया डढेर म त।
यतै गाडी लिनु होला लु त।
लु तपाईँ गर्नु।
यहाँ छ है खेती चाहिँ खास मकै।
यस्तो यस्तो राम्रो राम्रो हेर्नुहोस् ल।
म्याडम के लानुहुने हौ?
हरियो मकै त लैजाउँ भनेर हौ। 200को दिनुहोस् न, 200को लान्छु ल।
ल।
100को पाँचवटा। भाइ, कलिलो एउटा फर्काइदिनुहोस् न अङ्कल। ताजा।
लु खाऊँ त, ताजा ताजा। ताजा ताजा मकै खाएर चाहिँ लाग्दिने हो अब।
के को ओटिपी आयो?
ओटिपीहरू चाहिँ के के हाल्छ नरिसिभ गरेँ। हाम्रो भाइ एक निन्द्रा पुऱ्याइसक्यो नि त।
बनाइदिनु न त। त्यहाँ खिचिरहेको।
मम्मीलाई कसैले नानी हेर्दैकोमा। यो कहाँ बनाउनु भएको थियो?
यो कहाँ बनाउनु भएको रे दिदी?
देखाउनु यहाँ।
यो रुमतेक।
के देखाएको त्यो?
वाह गजब, रुमतेकको जेरो खाइदिउँ न अल्काको।
अर्काको गाउँको।
हँ?
बिहान उतापट्टिको दिएको है।
हो, यसो खानु न भनेको।
दिए भए पनि 100 दिनु भएको छ। उताको मै बेचेको दिएको।
मिठो है।
अँ, 100 दिनु भएको।
लु है, कसैले किन्ने मम्मीको लागि जेरो, हरियो मकै। बडीलाई पनि त्यही हो कसैले है। सक्ने हो कि मलाई पनि राखिदिने हो?
मिठो है।
मिठो। हेलो गाइस, हामी चाहिँ आइपुग्यौँ यहाँ। हेर्नुहोस् न, हामीलाई लिनु पो आइपुगेछ।
हेलो गाइस,
हामीले नबोलाइ कसरी आइपुग्यो हौ?
सामान ल्याउन आएको थिएँ कि।
त्यही त तिमीलाई ल्याइदिएको ल।
डल्लै मेरै हो।
तिम्रै हो डल्लै। हामी चाहिँ आइ पनि पुग्यो। अब गएर बेबीलाई कहिले भेट्नु भइरहेको छ है मनोज लु।
सही हो।
लु आइपुगेँ।